श्रीहरि जय मनकामना, जय श्री स्वस्थानी परमेश्वरी। आज हामी स्वस्थानी परमेश्वरीको 9 अध्यायको कथा श्रवण गर्नेछौँ। सर्वप्रथम त जसका पासमा चन्दन अक्षता फूल छ, चन्दन अक्षता फूल लिएर हात जोड्नुहोला। जसका साथमा छैन भाव पुष्पाञ्जली गर्नुहोला। भावैले भगवती स्वस्थानी परमेश्वरीलाई मनमा नै ढोग्नुहोला। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभित सर्वज्ञान निधान पुस्तकधरे रुद्राक्षमालाधरे वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यति भनेर मन्त्रपुष्पाञ्जली भावपुष्पाञ्जली स्वस्थानी परमेश्वरीको पुस्तकमा अर्पण गरी साष्टाङ्ग प्रणाम गरी एकचित्त रही एकभक्ति भई स्वस्थानी परमेश्वरीको 9 अध्यायको कथा श्रवण गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि श्री महादेवले आफ्नी स्त्री सतीदेवीलाई सम्झनुभयो र दक्ष प्रजापतिले यज्ञ गरेका ठाउँमा गई यज्ञकुण्डमा प्रवेश गरेकी सतीदेवीलाई देख्न साथ हाहा प्रिय भन्दै त्यहाँबाट झिकी काखमा लिई तिनै आँखाबाट बर्बर आँसु खसाली, हा सतीदेवी, कैलाश शून्य गराएर मलाई एक्लै छाडी यस्तो बिचल्ली पारी तिमी कहाँ गयौ भनी बहुतै कातर भएर रुख ढले झैँ भूमिमा ढली मूर्छा पर्नुभयो। फेरि चेता आयो र हा प्राणप्रिय, अब मैले बाँच्नु धिक्कार छ, एकछिन पनि नछाडी मेरै अगाडि बसी मैले भनेको सबै कुराहरू कथा पुराणमा भुलिरहन्थ्यौ, आज कहाँ गयौ? अब त्यो कथा म कसलाई सुनाउला, को सुन्ला? मैले भनेको नमान्दा तिम्रो यो दशा भयो, मेरो यो हवाल भयो भनी छाती ठोकी ठोकी आँखाबाट आँसुका बलिद्र धारा बहाउन लाग्नुभयो। फेरि हे प्यारी, मेरो खाने वस्तु विषभाङ धतुरो यो मेरा स्वामीले खाने वस्तु हो भनी बडो जतनसित राख्दथ्यौ, अब को त्यसो गरिदेला? फेरि कतैबाट आउँदा हातमा कमण्डलु लिएर चाँडै पाउ धुन ढोकामा खडा हुन्थ्यौ, अब को धोइदेला? हा हा प्यारी, तिमी बिना मैले यो मन कसरी थाम्ने? हा प्रिय, अब के गरौँ, मैले किन बाँच्ने हो भनी अत्यन्त दुखी भई कहिले मुख हेरिरहने, कहिले मुहाई खाने, कहिले आलिङ्गन गर्ने, कहिले सतीदेवीको हात आफ्नो छातीमा राख्ने, यसरी नाना शोक गरी सतीदेवीलाई पीठमा बोकेर हासती हासती भन्दै बहुला जस्ता भएर पृथ्वीमा भ्रमण गरे हिँड्न लाग्नुभयो। श्री महादेवले पीठमा राखेकोले सतीदेवी गल्न पनि सकिनन्, दुर्गन्ध पनि भइनन्, निन्द्रामा परेकी जस्ती भइरहन्। हे अगस्त्य मुनि, त्यहाँपछि इन्द्रादि 33 कोटी देवताले महादेवलाई सतीदेवी पीठमा लिएर पृथ्वी भ्रमण गरी हिँडेको देखि वैकुण्ठमा गएर विष्णुसित बिन्ती गरे, हे परब्रह्म, यो सबै संसार तपाईले र महादेवले रक्षा गरिएको छ, तपाई दुवै रक्षा नगरे को गर्न सक्ला? यज्ञमा सतीदेवी मर्नाले उनको शरीर पीठमा लिएर महादेव पृथ्वीमा भ्रमण गर्दै हुनुहुन्छ। सतीदेवीको शरीर रहुन्जेलसम्म महादेवले त्यसै गर्नुहुनेछ। यसोसले तपाईको मायाले झिँगा निर्माण गरी रची औँस्या पारी सतीदेवीको शरीर गलाएर पतन गराइदिनुहोस्। यति इन्द्रादि देवताले भनेको सुनि विष्णुले, हे इन्द्रादि देवहरू हो, तिमीहरूले बेस भन्यौ, म त्यसै गर्नेछु, तिमीहरू धन्दा नमान, अमरावती जाऊ भन्नुभयो। यति विष्णुले आज्ञा गरेको सुनेर इन्द्रादि देवताले हवस् भनी विष्णुलाई साष्टाङ्ग प्रणाम गरेर अमरावती गए। अनि पछि इन्द्रादि देवताले भने बमोजिम आफ्ना मायाले माखा रचेर औँसिया पारी सतीदेवीको शरीर अलग अलग पतन गरिदिनु भो। जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न भयो। त्यहीँ त्यहीँ चतुर्मुखी ब्रह्माले एक एक स्वयम्भू लिङ्ग स्थापना गरे। पहिले नेपालमा जाँदा गुह्य पतन भयो। नेपाल पीठ गुह्येश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा इन्द्रादि देवताले आई तपस्या गरे। ईश्वरीले प्रसन्न भई सत्य त्रेता द्वापर र कली चार युगमा 33 कोटी देवता भनी प्रख्यात भए भनी वरदान दिइन्। फेरि कामरूपमा पुग्दा छाती पतन भयो। कामरूप पीठ कामाक्षी देवी कर्ता योगिनी चक्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यक्षगणले आई तपस्या गरे। ईश्वरीले प्रसन्न भई स्वर्ग मर्त्य र पाताल तिनै लोकमा यक्षगण भनी प्रख्यात भए भनी वरदान दिइन्। फेरि पौरवन्धनमा पुग्दा दाहिने कान पतन भयो। पौरवन्धन पीठ अम्बिका देवी चन्द्रवेगा योगिनी र धनेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा दैत्यगणले आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवगणलाई जित्न सके भनी वरदान दिइन्। फेरि काश्मीरमा पुग्दा जिब्रो पतन भयो। काश्मीर पीठ शारदा देवी घोर घण्टा योगिनी श्रमधारेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा किन्नर गणले आई तपस्या गरे। ईश्वरी प्रसन्न भई मनोवाञ्छा सिद्ध होस् भनी वरदान दिइन्। फेरि कान्यकुब्जमा पुग्दा आङको छाला पतन भयो। कान्यकुब्ज पीठ झङ्केश्वरी देवी चन्द्रा योगिनी दुग्धेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा रावणले आई तपस्या गर्यो। ईश्वरी प्रसन्न भई देवलोकलाई जित्न सके भनी वरदान दिइन्। फेरि पुण्यगिरीमा पुग्दा बायाँ कान पतन भयो। पुण्यगिरी पीठ पूर्णादेवी कपाल मुण्डा योगिनी चन्द्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस हर्ष भूमिमा गन्धर्व गणले आई नृत्य गीत गरे तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रका अगाडि कहिल्यै पनि नझुके भनी वरदान दिइन्। फेरि चामुण्डा चलमा पुग्दा हात पाउका नङ पतन भयो। चामुण्डा चल पीठ पुकम्बी देवी कालिका योगिनी इच्छा विरूकेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा नारद ऋषिले आई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिम्रो वाक्य सिद्धि होस् भनी वरदान दिइन्। फेरि अस्तातकमा पुग्दा दाहिने हात पतन भयो। अस्तातक पीठ कर्तेश्वरी देवी एकाक्षी योगिनी निन्द्रापतिश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा राधिका गणले आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सदा सर्वदा कृष्ण दाहिना रहून् भनी वरदान दिइन्। फेरि एकावरमा पुग्दा बायाँपट्टिको आँखा पतन भयो। एकावर पीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी दधीश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस रत्न भूमिमा कर्णवीर आदि श्मशानले तपस्या गरे। ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतकलाई दाह गर्न सके भनी वरदान दिइन्। फेरि त्रिश्वेतमा पुग्दा मलद्वार पतन भयो। त्रिश्वेतपीठ महाकालेश्वरी देवी विकट दन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यमराजले नाना उपचारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई ब्रह्माको सृष्टिको संहार गर्न सके भनी वरदान दिइन्। फेरि कामरोष्टमा पुग्दा कण्ठपतन भयो। कामरोष्टपीठ कामिनी देवी लम्बिका योगिनी कालेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा पृथ्वीले नाना उपचारले पूजा गरी तपस्या गरिन्। ईश्वरी प्रसन्न भई सृष्टि स्थान हौ भनी वरदान दिइन्। फेरि कैलाश पर्वतमा पुग्दा दाहिने पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा ब्रह्माले तरह तरहका यज्ञ गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनी ब्रह्माले स्वर्ग मर्त्य र पाताल तिनै लोकको सृष्टि गर्ने हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि भृगुमा पुग्दा माथिल्ला दाँत पतन भए। भृगुपीठ मीनाक्षी देवी वज्रदेहा योगिनी सत्येश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा धर्मदत्त राजाले योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीलाई कसैले जित्न नसकोस् भनी वरदान दिइन्। फेरि केदारमा पुग्दा बायाँ हात पतन भयो। केदार पीठ केदारेश्वरी देवी मुण्डा योगिनी कोटेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा एकादश रुद्र आई योग मार्गले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। एकादश रुद्रले हामी सबैको तेज बराबर होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि चन्द्रपुरमा पुग्दा दाहिने आँखा पतन भयो। चन्द्रपुर पीठ सिद्धकाली देवी सिद्धा योगिनी प्रकाशेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा दश दिक्पाल तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरूका आफ्ना दिशा स्थिर हौन् भनी वरदान दिइन्। फेरि श्रीपीठमा पुग्दा तालु पतन भयो। श्रीपीठ भद्राक्षी देवी भद्रा योगिनी कमलेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्टवसुले आई षोडशोपचारले पूजा गरी तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। अष्टवसुले जे चितायो युही पुग्ने होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि एकावीरमा पुग्दा नाभि पतन भयो। एकावीर पीठ एकावीरा देवी गोरक्षी योगिनी हाटकेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा नागहरूले हिरा मोती नाना रत्न चढाएर पूजा गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। नागहरूले सप्तपातालका अधिपति हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि जालन्धरमा पुग्दा तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा कामधेनुले नित्य दुध चढाई तपस्या गरिन्। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। कामधेनुले मेरो दृढ दुध गोबर गहुँ पवित्र होस् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मल्लवीमा पुग्दा बायाँ पैताला पतन भयो। मल्लवीमा पुग्दा बायाँ पैताला पतन भयो। मल्लवी पीठ महाकाली देवी कराली योगिनी भूपालेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा द्वादशादित्यले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। उनीहरूले 12 महिनाका अधिपति हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि कुशलान्तमा पुग्दा कपालको केश पतन भयो। कुशलान्त पीठ श्मशान काली देवी भूतघण्टा योगिनी क्षीरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अश्विन्यादि 27 नक्षत्रले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। नक्षत्रहरूले ज्योतिषशास्त्र हाम्रो अधीनमा हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि देवीकोटमा पुग्दा देब्रे घुँडा पतन भयो। देवीकोट पीठ भद्राक्षी देवी ललिता योगिनी मातेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा मेषादि 12 राशिले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। राशिहरूले मनुष्यहरू हाम्रा अधीनमा रहन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि गोकर्णमा पुग्दा माथिल्लो ओठ पतन भयो। गोकर्ण पीठ भैरवी देवी एकजङ्गा योगिनी जागेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा विकुम्बादि योगले आई महाकष्टले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। योगहरूले ज्योतिषशास्त्र हाम्रो अधीनमा रहन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मातुलेश्वरमा पुग्दा दाहिने स्तनपतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुध राधेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा कश्यपादि ऋषिहरूले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। ऋषिहरूले चतुर्वेद हाम्रा अधीनमा हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि अट्टहासमा पुग्दा तल्ला दाँत पतन भए। अट्टहास पीठ भ्रामरी देवी सङ्घरा योगिनी सप्तभूतेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा बागमती आदि गङ्गाहरूले जल चढाई भक्ति गरी तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। बागमती आदि गङ्गाले हामीलाई भुक्ति मुक्तिको अधिकार होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि वाराणसीमा पुग्दा शिरपतन भयो। वाराणसी पीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा। गन्धर्वगणले नागविद्याद्वारा तपस्या गरे। ईश्वरीले प्रसन्न भई वाक्य सिद्धि होस् भनी वरदान दिए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां पीठोत्पत्तिर्नाम नवमोऽध्यायः। श्री स्वस्थानी परमेश्वरीको जय। अन्तिममा गएर फेरि स्वस्थानी परमेश्वरीलाई फूल अक्षताद्वारा ध्यान गरौँ। उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहिता ब्राह्मण सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वतीं च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावाद् करोमि यत्यत् सकलं परस्मै नारायणायेति समर्पयेतद्। श्री स्वस्थानी परमेश्वर्यै नमः। यति भनेर मन्त्र पुष्पाञ्जली भाव पुष्पाञ्जली स्वस्थानी परमेश्वरीमा अर्पण गरेर ढोगिदिने। हजुर, भोलि हामी दशौं अध्यायको कथा लिएर उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला। श्री हरि जय श्री स्वस्थानी परमेश्वरी।